छेत्री सर अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको फिक्स्ड क्वेसन 10 क्वेसन ल्याएको छु। यो पीपीसी कर्भमा आउने एकदम हाई चान्स भएको कारणले सबैजनाले यो एकदम पढ्नुपर्छ। अनि यो
के छ यो कसरी लेख्ने, 10 मार्क्सको लागि हामीले कति लेख्नुपर्छ,
कसरी लेख्ने अनि यसको एजम्पसनहरू कसरी लेख्ने, एक्सप्लेनेसन, टेबल, ग्राफ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई एकदम स्टेप बाई स्टेप यहाँ म गरेर देखाइदिन्छु है त। प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर अनि यसको चाहिँ हामीले के लेख्नु पर्यो, पहिला सुरु के लेख्नु पर्यो, इन्ट्रोडक्सन लेख्नु पर्यो। 10 मार्क्स भएको कारणले हामीले चाहिँ यो एकदम ल्याङ्ग्वेजमा एकदम फर्मेटमा लेख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ 10 मा 10 आउँछ है त। सुरुमा इन्ट्रोडक्सन लेख्नु पर्यो। अब प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो त है? Production possibility curve PPC is a graphical insulator showing all the possible combination of good and services of an economic or producer produces with fully employment of available resources within a specific period हुन्छ हैन। यो चाहिँ अब लेखेर रट्दा हुन्छ। अब ठ्याक्कै यही लेख्नुपर्छ भन्ने छैन, हजुरहरूलाई जसरी आफ्नो ल्याङ्ग्वेजमा लेख्नु सजिलो लाग्छ त्यसरी लेखेको राम्रो। अनि अर्को के भन्छ भने the alternative name of PPC भनेको चाहिँ प्रोडक्सन पोसिबिलिटी के रहेछ त, प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर। यसरी चाहिँ हामीले चट्ट क्लियर ह्यान्डराइटिङले इन्ट्रोडक्सन दिनु पर्यो है त। सुरुमा हामीले के गर्नु पर्यो, इन्ट्रोडक्सन दिनु पर्यो। यति दुई चार लाइन टक्क ल्याएर राम्रो ह्यान्डराइटिङले हामीले इन्ट्रोडक्सन दिनु पर्यो। अब त्यसपछि के गर्नु पर्यो त, हामीले पर्यो कुनै पनि थ्योरी क्वेसनको एजम्पसन लेख्नुपर्छ है त। हामीले यो चाहिँ एकदम सम्झिनु होला। एजम्पसन लेख्यो भने चाहिँ marks tag point to point marks आउँछ। अब त पिपिसी को भन्दा हो भन्छ एउटा। अब अर्को के भन्यो यसले, there is fixed हुन्छ, कन्स्ट्यान्ट हुन्छ भन्ने। अर्को के हुन्छ, factor of production is fixed, fixed हुँदो रहेछ। अनि टाइम पिरियड is given, कुनै पनि टाइम त दिनु परिहाल्यो। यसरी चाहिँ हामीले लगभग कम्तीमा 5वटा एजम्पसन चाहिँ तपाईँहरूले लेख्नु पर्यो है त। एजम्पसन चाहिँ हाम्रो के भयो, सेकेन्ड पार्ट तपाईँहरूले टक्क पोइन्ट टु पोइन्ट सानो सानो पोइन्ट यही लेख्नुपर्छ भन्ने छैन, यसको अरू पनि धेरै एजम्पसन छ, त्यो लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी एक्सप्लेनेसन गर्नु पर्यो है त। The concept of PPC is graph र टेबलको आधारमा चाहिँ हजुरहरूले फर्दर एक्सप्लेनेसन चाहिँ पिपिसी को गर्नु सक्नुहुन्छ त। अब हजुरहरूले टेबल बनाउनु पर्यो। मेन कुरो इकोनोमिक्समा चाहिँ हजुरहरूले टेबल र ग्राफ गरेर आफ्नो एन्सर रिप्रेजेन्ट गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम मानिन्छ, अलिक त्यसको चाहिँ धेरै मार्क्स आउने चान्स हुन्छ है त। अब सुरुमा के गर्नु पर्यो, चारवटा बक्स बनाउनुहोस्। बक्समा कसरी भर्ने, के के लेख्ने भन्ने कुरा हजुरहरूलाई म सिकाइ नै हाल्छु। कम के लेख्नुहोस्, अब लेख्नुहोस् ए बी सी घटाउँदै जानुहोस्। मैले चाहिँ 15बाट सुरु गरेँ, हजुरहरूले जेबाट सुरु गर्दा नि हुन्छ।
9
5मा 5 घटाएर 0मा पुऱ्याइदिएँ। 0बाट स्टार्ट गरेर 0मै कस्ट चाहिँ कम्पलसरी छैन, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर लेख्नुभयो भने चाहिँ 0बाट स्टार्ट गरिदिनुहोस्। 1 2 3 4।
5। यो चाहिँ तपाईँको कति कस्ट भन्नुभयो
एकदम क्लियरले गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। 10 मार्क्सको
लागि हजुरहरूले सक्दो धेरै लेखेर एकदम पोइन्ट टु पोइन्ट लेख्नुहोस् है त। अब लेख्ने भनेर जति
गीत लेखेर त हुँदैन, एकदम क्वेसनले मागेको, क्वेसनले सोधेको चाहिँ हामीले के गर्नुपर्छ, उत्तर दिनुपर्छ है त जहिले पनि। अब त्यस्तै गरी टेबल गरेपछि टेबल त भयो, यो एक्सप्लेनेसन चाहिँ अब 3 भयो। अब हामीले के गर्नु पर्यो, ग्राफ प्रेजेन्ट गर्नु पर्यो है त। टक्क के गर्नु पर्यो, बनाउनु पर्यो। एक्स एक्सिस र वाइ एक्सिस बनाउनुहोस्। अनि यो त्यसपछि यसलाई
प्लट गर्नुहोस् है त। प्लटमा त्यहाँभित्र तपाईँको के गर्नु पऱ्यो,
प्लट, अनि यता चाहिँ 1 2 3 4 5, यता 2 4 6 मा राख्नु भएको छ अङ्क, त्यो अनुसारले ग्राफ प्लट गर्नुहोस् र यो पोइन्टलाई चाहिँ के गर्नु पर्यो, जोडिदिनुहोस्। यो पोइन्ट जोड्दाखेरि के हुन्छ, एउटा कर्भ बन्छ, त्यसलाई चाहिँ के भन्छ, पिपिसी। मेन हामीलाई चाहिने भनेको चाहिँ यो ग्राफ हो क्या। अनि जहिले पनि याद गर्नुहोस्, पिपिसी कर्भ चाहिँ जहिले चाहिँ के के ओरिजिनपट्टि आएको हुन्छ, किनभने due to increase in opportunities cost, opportunities cost बढेको कारणले जहिले पनि पिपिसी कर्भ चाहिँ के हुन्छ, कन्केभ टु इट्स ओरिजिन हुन्छ है त। यो चाहिँ तपाईँहरूले सम्झिनुहोस्। क्वेसनमा लगभग धेरै सर्ट क्वेसनमा तपाईँको कहिलेकाहीँ सोधिदिनु सक्छ why PPC
भनेर।
कता कता कुनै कुनै बोर्ड क्वेसनमा एकदम सोधिदिरहेको हुन्छ होइन। यो यसमा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने ड्यु टु इन्क्रिज त हजुरहरूले लेखिदिनुहोस्, हजुरहरूको 2 मार्क्स आउँछ। 2 गरिदिनुहोस् एकदम राम्रोले, यो पोइन्ट टु पोइन्ट गरिदिनुहोस्, यो ठ्याक्क कर्भ बन्छ है। हजुरहरूले एकदम यो ग्राफ चाहिँ मिलाएर गरिदिनु भयो भने चाहिँ यो चाहिँ कर्भ बन्छ। अनि अब यसको नि कन्क्लुजन लेखिदिनु पर्यो।
अब के लेखिदिनु पऱ्यो भने अब सुरुमा तपाईँको success rate greater than food वा success rate than food भनेर लेखिदिनु। अब त्यसै गरी plot successfully जब हामी यो पनि
नेसनहरू जोड्छौँ, के को फुडलाई चाहिँ नाम राखिदिनुहोस् ABCDE भन्ने।
छ।
तब के हुन्छ, एउटा कर्भ बन्छ, जसलाई चाहिँ के भन्छ, which is called production possibility curve भन्छ है त। अब PPC is concave to its origin due to increase in cost बढेको कारणले गर्दाखेरि के हुँदो रहेछ त, पिपिसी टक्क सुरुमा इन्ट्रोडक्सन, त्यसपछि एजम्सन, त्यसपछि एक्सप्लेनेसन, टेबल, ग्राफ र कन्क्लुजन लेखिदियौँ भने चाहिँ हाम्रो 10मा 10 मार्क्स आउने एकदम हाई चान्स हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ तपाईँहरूको लागि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो त। अन्त्यमा भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु।